शहर शहर भनिन्छ नि। अब हेर्नुहोस् गाइजहरू, साथीहरू, यस्तो हुँदो रहेछ शहर। जताततै घरै घरहरू मात्रै छ। अब ठुल्ठुलो घरहरू छ। हाम्रो गाउँको त्यो खोलाको ढुङ्गा घारीहरू जस्तो घरहरू त्यहाँ त्यहीँ झुप्पा न झुप्पा बनेर बसेको छ। हेर्नुहोस् गाइजहरू, अब मलाई पनि लाग्थ्यो क्या, अब उहिले होइन शहर कस्तो हुँदो रहेछ हौ भनेर लाग्थ्यो। अनि अहिले शहर हेर्दैछु, सबै ढुङ्गा घारीहरू जस्तो रहेछ, ठुल्ठुलो न ठुल्ठुलो घरहरू रहेछ। त्यसलाई इङ्ग्लिसमा घरहरूलाई बिल्डिङ भन्दो रहेछ। हामी त गाउँघरमा हुर्केको मान्छे, अब गाउँमा त अब हाम्रो त घर भनिन्छ होइन, हाम्रो घर हाम्रो गाउँ भन्ने कति रमाइलो राम्रो हुन्छ। अनि हाम्रो गाउँघर त हरियाली न हरियाली, अक्सिजन न अक्सिजन हुन्छ क्या। अनि हाम्रो गाउँघरमा त कति रमाइलो पो त हौ साथीहरू। अब गाउँघरमा त हरियाली न हरियाली। अनि त्यसपछि हाम्रो खेतबारीतिर पनि सागसब्जीहरू रोप्यो, खायो, टिप्यो होइन, भुटेर खायो, उसिनेर खायो, कति अर्ग्यानिक हुन्छ। अब अनि त्यहाँ भिटामिन पनि कति हुन्छ र पो हामी यसरी ह्यान्डसम न ह्यान्डसम हुन्छौँ त गाउँलेहरू। अब यहाँ सहरमा त सबै कुरा किन्नुपर्छ हौ। अब बाटोमा हिँड पैसै, गाडीमा चढ पैसै, साइकलमा हिँड पैसै, अनि यहाँ त्यत्तिकै बस त्यो पनि पैसै, सबै सबै हौ। टोयलेट गरेको, चर्पी गरेको पनि सबै पैसै पैसा लाग्छ। अब गाउँघरमा त लाग्दैन त। अब के गर्नु र, गाउँघरको जिन्दगी पनि कति रमाइलो हौ। अब त्यहाँ त फलफुलहरू पनि किन्नु पर्दैन, भिटामिनहरू पनि किन्नु पर्दैन, सागसब्जीहरू पनि किन्नु पर्दैन। गाउँघरमा त आफै नै पनि पो उम्रिन्छ त, त्यस्तो राम्रो ठाउँ पो हुन्छ त। अनि त्यसले गर्दाखेरि मलाई त यति धेरै गाउँ मनपर्छ हौ। अब हुन त सहर पनि त काम काजले आफ्नो विभिन्न बाध्यताले सबै मान्छेहरू सहरमा पनि बस्छन् नि। अब सहरमा त हेर्नुहोस् यसरी आकाशमा घुनुनु के घुनुनु प्लेनहरू पनि उड्दो रहेछ। यति बेलै उड्यो हेर्नुहोस् त, तिलिलिलिलिलिली बत्तीहरू बलेको देख्नुहुँदैछ नि, माथि आकाशमा प्लेनहरू उड्दैछ। आज त कुहिरो पनि लागिरहेछ, प्लेनहरू पनि पो देखिएन त। जेस अब जताततै हेर्नुहोस् झिलिरमिली झिलिरमिली छ है। अब के भन्नु र हौ, अब साथीहरू, सहरमा त पैसा छ भने मात्रै बस्नु सकिन्छ, पैसा छैन भने त सहरमा त जिरो, जिन्दगी नै गाह्रो हुन्छ, जिन्दगी नै गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि मै नि के भन्नु र हौ, अब सुविधा पनि हुन्छ हुन त, तर सुविधा अनुसारको पैसामा पनि दुविधै भइन्छ नि। अब यहाँ त त्यस्तो पो छ त हौ। अब के भन्नु र, गाउँघरमा त कति रमाइलो कति राम्रो। हुन त सहरमा पनि त राम्रै हो नि, रमाइलो हुनेलाई रमाइलै छ, नरमाइलो हुनेलाई नरमाइलै छ नि। अब यहाँ बाटोतिर हिँड्नु थाल्यो भने त बाटोतिर पनि मान्छे नै मान्छे किरासरी छ। यो सहरको चोक चोकमा निस्क्यो भने पनि मान्छे नै मान्छे, एकातिर उता बिच बाटोतिर गइयो भने गाडी नै गाडी, त्यो सुँगुर जत्रो गाडी, भैँसी जत्रो गाडी, कुखुरा जत्रो गाडी, अनि सानो चल्लाहरू जस्तो गाडीहरू पनि छन् को। अब के भन्नु र, अब के भन्नु र, त्यो गाडीहरू आफ्नो आफ्नो काममा हिँडेको होला। अब त्यो गाडीमा मान्छेहरू पनि छ नि, फेरि त मान्छेहरू पनि आफ्नो आफ्नो काममा हिँडेको होला। अनि त्यो अब आकाशमा उड्ने प्लेनहरू पनि कति छिटो छिटो आउँछन् जान्छन्, कता कता जाँदैछन् भन्दाखेरि विदेशतिर जाँदो रहेछन् हाम्रै नेपालीहरू। अनि नेपालीहरू फेरि वर्षौँ दिन पछि फेरि विदेशबाट नेपाल आउँदो रहेछन्। त्यसैको लागि एयरपोर्टमा प्लेनहरू पनि ओहोर दोहोर गरिरहेछन् हौ। अब के भन्नु र, हेर्दाखेरि त ठुलो न ठुलो चिल जस्तो देखिन्छ आकाशमा उड्दाखेरि त, तर के गर्नु र, अब प्लेनमा चढ्नुको मजा त फाल्टै होला, तर के भन्नु र अब हेर्नुहोस् है। यो सहरको माथि माथि डाँडाहरू यस्तो गाउँहरू हरियाली अलिअलि देखिरहेछ नि, त्यो चाहिँ फेरि हाम्रो गाउँकै जस्तो याद आयो क्या, हाम्रो गाउँको डाँडा जस्तो। धन्यवाद। अनि सबैजना साथीभाइहरूलाई, इष्टमित्रहरूलाई मेरो युट्युब च्यानल हिरण राई टाईफिटिङ्ग बाजे पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्न गइरहेको छु। अनि मेरो भ्लगहरू, भिडियोहरू मन परेमा सेयर पनि गर्नुहोला है। म फेरि पनि तपाईँहरूलाई यस्तो रमाइलो भ्लगहरू गर्न गइरहेको छु। यो चाहिँ